यो एकदम नसाको प्रब्लम थियो। यो हात यहाँदेखि तलसम्म चाहिँ चल्नै गाह्रो। दिनमा चाहिँ अलिकति चल्थ्यो जसोतसो, रातमा चाहिँ के हुन्थ्यो भने एकदम झमझमाउने, एकदम दुख्ने, अनि रातमा सुत्न पनि गाह्रो हुन्थ्यो। त्यसपछि चाहिँ अब यहाँ चाहिँ मैले चाहिँ विज्ञापनमै देखेर हो कि, विज्ञापनै देखेर यहाँ आएर लगातार मैले औषधि उपचार गर्दाखेरि चाहिँ मलाई एकदम राम्रो भयो कि, एकदम रिकभर भयो कि। यहाँ आउनुहोस्, खानुहोस् होइन, अनि तब हेर्नु कि थाहा हुन्छ कि के कस्तो हुन्छ भनेर। म चाहिँ एकदमै खुसी भएँ कि हातको पनि नसाको पनि एकदम ठिक भयो, त्यसमाथि पनि पाइल्सको पनि ठिक भयो। त्यही भएर म रेगुलर मेरो आफन्तहरू सबैजनालाई पनि अब जो जसलाई यस्तो बिरामीको समस्या छ उहाँहरूलाई चाहिँ यहीँ लिएर आउँछु। म त एकदमै विश्वास गर्छु। म त सबैजनालाई यही भन्छु कि हजुरहरू पनि आउनुहोस्, आफ्नो रोग अनुसारको उपचार गर्नुहोस् होइन, आयुर्वेदिकमा विश्वास गर्नुहोस् कि धेरै राम्रो लाग्छ।
आयुर्वेदिकप्रति विश्वास त लाग्छ, अलि ढिलो सन्चो हुन्छ त्यति मात्रै हो, छिटो सन्चो हुँदैन।
ए, छिटो सन्चो चाहिँ हुँदैन।
डाक्टरकोले केही दिन मात्रै सन्चो हुने, फेरि खाइरहनु पर्ने औषधि। आयुर्वेदले सन्चो भयो भने सधैँभरि निको हुने भएको भन्ने भएको हुँदाखेरि हामी पनि यहाँ आएको हो।
एकदम विश्वास लाग्यो। प्लस चाहिँ त्यस्तो सस्तो लोकप्रियताको लागि गरे जस्तो लागेन। यहाँको सेवा राम्रै भए जस्तो लाग्यो। अलिकति यहाँ अहिलेसम्मको चाहिँ रेकर्डहरू हेर्दा पनि र जचाउँदा पनि डाक्टर साहबहरूसँग चाहिँ एकदम फ्रेन्डली वातावरणमा चाहिँ यहाँ जाँच भयो।
हजुर।
सबै आफ्ना कुराहरू राख्ने, सुन्ने सबै कुराहरू भयो र सरसल्लाहमा चाहिँ अब 15 दिनको औषधि पाइएको छ।
आयुर्वेदमा तपाईँले 15 दिन 1 महिनामा रिजल्ट खोज्नुहुन्छ भने त्यति चाँडो हामीले रिजल्ट दिन सक्दैनौँ। नयाँ समस्या लिएर आउनु भएको छ भने 15 दिन 1 महिनामा ठिक हुन्छ। तर पुरानो समस्या छ, 15 वर्ष 20 वर्षको समस्या यहाँ आउने भनेको प्रायः भन्दाखेरि बाहिरबाट सबैतिरबाट घुमेर आउँछन्, अनि ठिक नभएपछि आउने। अनि आएपछि हामीले लगभग कतिलाई धेरैलाई इलाज गरेको छौँ। 2 महिना 3 महिना लागे तापनि इलाज चाहिँ उहाँहरूलाई धेरै राम्रो भएको छ। बाहिरभन्दा त धेरै सस्तो छ यहाँ आयुर्वेदमा हेर्दाखेरि। अनि इलाज पनि उहाँले धेरै खुसी भएरै गराइरहेछन्, राम्रो पनि भएको छ। नराम्रो त हामीले यहाँबाट एकदमै नबराबर नै सुने।
नमस्कार सर, मेरो नाम विनिता लामा।
तपाईँको नाम भनिदिनुहोस् न। कति वर्ष भयो वैदिक आयुर्वेदमा तपाईँले चाहिँ सेवा लिनुभएको?
यहाँ सेवा गरेको चाहिँ मैले चाहिँ जुन यो सुरु यो लगभग 8 वर्ष जति भयो, यो सुरुको वर्षदेखि नै म यहाँ उपचार गरिरहेको छु।
जस्तो आयुर्वेदिक उपचारबाट चाहिँ निको हुँदो रहेछ भन्ने एउटा उदाहरण तपाईँ बन्नुभयो।
हजुर सर, हजुर।
खास के भएको थियो र तपाईँलाई निको भयो?
मेरो चाहिँ सुरुमा चाहिँ के थियो भने यो एकदम नसाको प्रब्लम थियो। यो हात यहाँदेखि तलसम्म चाहिँ चल्नै गाह्रो। दिनमा चाहिँ अलिकति चल्थ्यो जसोतसो, रातमा चाहिँ के हुन्थ्यो भने एकदम झमझमाउने, एकदम दुख्ने, अनि रातमा सुत्न पनि गाह्रो हुन्थ्यो। त्यसपछि चाहिँ अब यहाँ चाहिँ मैले चाहिँ विज्ञापनमै देखेर हो कि, विज्ञापनै देखेर यहाँ आएर लगातार मैले औषधि उपचार गर्दाखेरि चाहिँ मलाई एकदम राम्रो भयो कि, एकदम रिकभर भयो कि। त्यही भएर एकदम खुसी लाग्यो। त्यहाँदेखि पछाडि 4-5 वर्षपछि फेरि पाइल्स चाहिँ मेरो पहिल्यैदेखि भइरहेको थियो, 16 वर्ष अगाडिदेखि नै। तर यहाँ अब त्यो हातको एकदम ठिक भएपछि अब पाइल्सको पनि होला भनेर यहाँको एकदमै ठिक भएको छ सर।
हजुर, त्यो कति समय लाग्यो तपाईँलाई निको हुन?
यो चाहिँ निको लगभग मैले 1.5 महिना जति खाएँ होला औषधि मात्रै।
1.5 महिनामै निको भयो?
हजुर, 1.5 महिनामै मलाई एकदम ठिक भयो कि।
ओहो, ठिक भयो।
हजुर, एकदम रिकभर भयो।
त्यसपछि जस्तो मान्छेहरूले भन्छन् यो औषधि खानुपर्छ, आयुर्वेदिकले ठिक हुँदैन भन्छन्, त्यो होइन।
त्यो होइन, त्यो चाहिँ बिल्कुलै होइन। किनकि अब यहाँ आउनुहोस्, खानुहोस् होइन, अनि तब हेर्नु कि थाहा हुन्छ कि के कस्तो हुन्छ भनेर। म चाहिँ एकदमै खुसी भएँ कि हातको पनि नसाको पनि एकदम ठिक भयो, त्यसमाथि पनि पाइल्सको पनि ठिक भयो। त्यही भएर म रेगुलर मेरो आफन्तहरू सबैजनालाई पनि अब जो जसलाई यस्तो बिरामीको समस्या छ उहाँहरूलाई चाहिँ यहीँ लिएर आउँछु।
खास कति वर्षदेखि चाहिँ जस्तो तपाईँको आफन्तहरू आउनु थाले यहाँ? तपाईँलाई त विश्वास लाग्यो, अरू आफन्तलाई त विश्वास लाग्न टाइम लाग्छ।
हजुर हजुर,
तपाईँलाई तुरुन्तै निको हुने बित्तिकै आफन्तलाई विश्वास लाग्यो?
होइन, मैले केही समय चाहिँ लाग्यो। मैले यसरी खाइरहेको छु, टन्सिल पनि थियो, टन्सिल पनि ठिक भयो। अनि त्यही भएर नि म बुवालाई पनि, बहिनीलाई, फुपूहरूलाई पनि यहाँ लिएर ल्याएँ कि उहाँहरूलाई पनि उपचार गराएँ। अनि जस ठिक भइरहेछ उहाँहरूलाई पनि एकदम विश्वास छ।
ठिक भइरहेछ भनेको आफन्तहरूलाई पनि ठिक भइरहेछ।
हजुर सर।
जस्तो आयुर्वेदिकमा चाहिँ त्यति धेरै अब के रहेछ त्यस्तो औषधि ताकि निको भइहाल्ने? तपाईँलाई कस्तो औषधि दिए त्यस्तो निको हुने? याद छ खाएको औषधिहरू?
बाहिर यहाँ औषधिहरू त अब धेरै बट्टाहरूमा थियो, 4-5 वटा बट्टामा थियो। खानालाई चाहिँ अलिकति समस्या हुने चाहिँ, खाना नसक्नेलाई चाहिँ म त जस्तो पनि औषधि खान्छु, किनकि मैले डाक्टरको धेरै औषधिहरू चाहिँ उ गरेँ कि खाएँ कि। पाइल्सको लागि मैले कति खर्च गरेँ, कति मेडिकल धाएँ, कति हस्पिटलतिर धाएँ, तर केही नभएर लास्टमा यहाँ आएर 1.5 महिनाको औषधिले गर्दा चाहिँ एकदमै ठिक भएछ कि।
जस्तो यो जडीबुटीहरूको अहिले विश्वास गर्दैन नि, कतिपयले झुटो गर्छन् भन्छन् होइन, कोहीले कोही कपाल उम्रिन्छ भन्छन्, त्यो उम्रिँदैन, कोहीले चाहिँ के अरे पाइल्स नै हुन्छ भन्छन्, हुँदैन भन्छन्, त्यो देखिन तपाईँको यहाँ?
हजुर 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 सर।
जस्तो सबै निको भयो तपाईँको रोग?
एकदमै निको भएको छ। म त एकदमै विश्वास गर्छु। म त सबैजनालाई यही भन्छु कि हजुरहरू पनि आउनुहोस्, आफ्नो रोग अनुसारको उपचार गर्नुहोस् होइन, आयुर्वेदिकमा विश्वास गर्नुहोस् के, धेरै राम्रो लाग्छ।
राम्रो रहेछ।
हजुर, धेरै राम्रो छ, यो चाहिँ एकदमै राम्रो छ।
हुन्छ, धन्यवाद। दाइ नमस्ते।
नमस्कार।
हजुरलाई चाहिँ के भएको?
मेरो यो गानो गोला, प्रोस्टेट, अब अलिक खाना नपच्ने।
कति कति समय भयो यस्तो भएको?
यस्तो भएको त धेरै नै भयो, गानो गोला भएको त 20-25 वर्षैदेखि भयो।
हजुर।
अब अरू अरू औषधि खान्थ्यौँ, अब यो अनि नभएको हुँदा अनि यहाँ विज्ञापन देखेर गानो गोला हुन्छ, राम्रो हुन्छ भन्ने त्यो देखियो। अनि त्यसपछि अब के हुँदो रहेछ त विचार गरौँ भनेर आएको।
यहाँ आएका अरू साथीहरूलाई सोध्नु भयो निको भएको छ कि छैन भनेर सोध्नु भयो?
यहाँ आएको अरू साथीहरू त मैले अब भेटिया छैन, त्यो विज्ञापनमा चाहिँ देखेको हुँदाखेरि।
हजुर, जस गाना गोला निको हुन्छ भनेर थाहा पाउनु भयो।
हजुर।
र आयुर्वेदिकप्रति कतिको विश्वास लाग्छ?
आयुर्वेदिकप्रति विश्वास त लाग्छ, अलि ढिलो सन्चो हुन्छ त्यति मात्रै हो।
ए, छिटो सन्चो चाहिँ हुँदैन।
छिटो सन्चो हुँदैन।
जस्तो अरूको चाहिँ टाउको दुख्ने बित्तिकै औषधि खाने बित्तिकै निको भइहाल्छ, यसको चाहिँ अलिकति प्रक्रिया लामो हुन्छ होइन?
यसको टाइम लाग्छ। हजुर।
यसको प्रक्रिया अनुसार चाहिँ अलिक समय लागे पनि तपाईँले यस्तो आयुर्वेदिक औषधिहरू खानुभएको थियो किन अगाडि योभन्दा अगाडि?
यो ग्यास्ट्रिकको भनेर यो अविपत्तिकर चूर्ण, यी यस्तै चूर्ण चूर्ण त खाइन्थ्यो, खै त्यसले साह्रै राम्रो नभएको हुँदाखेरिमा यहाँ छुट्टै केही रहेछ कि भनेर आएको हो, के हुन्छ।
जस्तो पहिल्यैदेखि नै 25 वर्षदेखिको रोग तपाईँले अब मलाई निको हुन्छ कि भनेर आउनु भएको छ आयुर्वेदिकमा। तपाईँले बच्चा बच्चामा चाहिँ जस्तो गाउँमा यस्तो आयुर्वेदिक औषधिहरू बुवा आमाले बनाएर दिनुभएको थियो कि थिएन?
पहिला पहिला त गाउँमा आयुर्वेदिकै हो नि, हस्पिटल थिएन, डाक्टर थिएनन्, अब सब खाने नै आयुर्वेदिकै हो नि।
हामी त प्राय अलिकति टाउको दुख्यो भने पनि सिटामोल खाने गर्छौँ, त्यो खानु हुँदैन भन्ने पनि रहेछ आयुर्वेदिक सिद्धान्त अनुसार होइन? अब हामी त त्यो सानो सानो रोग लाग्दा पनि छिटो हस्पिटल गइहाल्छौँ। यो अब जस्तो आयुर्वेदिकको चाहिँ विशेषता के चाहिँ अलिकति फरक लाग्यो ताकि तपाईँलाई तान्यो यहाँ आउँ आउँ लाग्यो?
होइन, यसमा अब त्यो विज्ञापनमा हेर्दा यस्तो लामो लामो रोग पनि यस्तो खालको रोग डाक्टर कहाँ गएर सन्चो भएन, यहाँ आउँदाखेरिमा सन्चो भयो भनेर चाहिँ विज्ञापनमा देखियो। र अब डाक्टरकोले केही दिन मात्रै सन्चो हुने, फेरि खाइरहनु पर्ने औषधि, आयुर्वेदले सन्चो भयो भने सधैँभरि निको हुने भएको भन्ने भएको हुँदाखेरिमा हामी पनि यहाँ आएको हो।
हस्, हुन्छ, धन्यवाद हजुर।
हस्, ल धन्यवाद।
सर नमस्ते।
नमस्ते।
हजुरलाई चाहिँ के भएको?
मलाई पनि यो गानो गोला सम्बन्धी चाहिँ पुरानै 25-30 वर्ष अगाडिदेखिकै प्रब्लम हो।
यो हाम्रो त नेपाली रोगै भन्छन् गानो गोला त होइन?
यो चाहिँ सबै रोगको चाहिँ जननी रहेछ कि, यसले धेरैतिर साइड इफेक्टहरू देखाउँदो रहेछ। त्यसैले चाहिँ यहाँ प्रचार देखियो अनि यहाँ राम्रो हुन्छ भनेर आएको।
जस्तो नेपालमा चाहिँ प्रचार धेरै काम कम हुन्छ भन्छन्, यहाँको चाहिँ प्राय निको भएर गएको धेरै देख्यौँ हामीले होइन, बिरामीहरू सबै निको हुन्छन् भन्ने त के नै छ र, कतिपय रोगहरू त्यस्तै हुन्छ जब कि आयुर्वेदिकले पनि निको नहुने, डक्टरले पनि निको नहुने रोग पनि हुनसक्छ होइन?
हुनसक्छ।
तपाईँलाई के लाग्छ, तपाईँलाई लागेको रोग निको हुनसक्छ यहाँ आएपछि?
मलाई चाहिँ विश्वास छ, यहाँ चाहिँ निको हुन्छ भन्ने विश्वासै लिएर आएको हो। अब आज आएर चाहिँ पहिलोपटक यहाँ जाँच गराइएको छ।
हजुर।
अब औषधिहरू सेवन गर्दै जाउँ, कस्तो हुन्छ, राम्रै होला भन्ने आशा छ।
भनेको यो अलिकति अहिले जुन रूपमा यहाँ आउनुभयो, तपाईँले विज्ञापन हेरेको भरमा आउनुभएको छ।
हजुर।
मैले विज्ञापन हेरेकै भरमा आउनु त ठिक होइन भन्ने चाहिँ लाग्यो कि लागेन, तर यहाँ आउने त प्रायःले हामीलाई निको भइसक्यो भनेपछि अझ विश्वास लाग्यो कि के छ?
एकदम विश्वास लाग्यो, प्लस चाहिँ त्यस्तो सस्तो लोकप्रियताको लागि गरे जस्तो लागेन। यहाँको सेवा राम्रै भए जस्तो लाग्यो अलिकति यहाँ अहिलेसम्मको चाहिँ रेकर्डहरू हेर्दा पनि र जँचाउँदा पनि डाक्टर साहबहरूसँग चाहिँ एकदम फ्रेन्डली वातावरणमा चाहिँ यहाँ जाँच भयो।
हजुर।
सबै आफ्ना कुराहरू राख्ने, सुन्ने सबै कुराहरू भयो र सरसल्लाहमा चाहिँ अब 15 दिनको औषधि पाइएको छ, यसले राम्रै गर्ला भन्ने चाहिँ आशा राखियो।
तपाईँलाई जस्तो यो आयुर्वेदिक प्रति विश्वास राख्ने या नयाँ जसले चाहिँ अब निकै भएन उहाँहरूलाई आउँ आउँ लाग्ला, उहाँहरूलाई के भन्नुहुन्छ?
एकदम होइन, यो आयुर्वेदिक पद्धति प्लस चाहिँ जडीबुटीमा आधारित औषधिहरू भए हुनाले यो चाहिँ लङ लास्टिङ हुने भए हुनाले र यसको साइड इफेक्टहरू चाहिँ कम हुने हुनाले यसैमा चाहिँ लाग्दा अलि राम्रो होला भन्ने लागेको छ।
हस्, धन्यवाद।
हस्, thank you.
Doctor साहब स्वागत छ।
हजुर, धन्यवाद।
आज मैले यहाँका केही बिरामीहरूसँग नै कुरा गरेँ, निको भएको पनि भन्नुभयो, कतिपय उपचार गर्न बल्ल आएको छु पनि भन्नुभयो। यहाँ त दैनिक तपाईँहरूसँग भिडभाडै हुन्छ होइन?
पछिल्लो समय आयुर्वेदिकहरू भन्ने बित्तिकै कतिलाई विश्वास पनि नलाग्ने, कतिलाई नलाग्ने पनि भइरहेछ।
हजुर।
खास यो के पद्धति हो?
यो हाम्रो आयुर्वेद पद्धति भनेको एकदमै पुरानो पद्धति हो। आजभन्दा यो 100 वर्ष 2 वर्ष होइन, लगभग 5000 वर्ष पुरानो पद्धति हो। हाम्रो यो ट्रिटमेन्ट भनेको चाहिँ सबै जडीबुटीबाट गरिने ट्रिटमेन्टहरू हो। हाम्रै प्रकृतिमा जति जडीबुटीहरू बन्छन् तिनीहरूलाई नै हामी त्यसकै कुनैको कुनै जरा प्रयोग गर्छौँ, कुनैको हामी फल प्रयोग गर्छौँ, कुनैको हामी सिड प्रयोगहरू गरेर बिउहरू पनि प्रयोग गरेर औषधिहरू बनाउँछौँ।
हजुर,
अनि त्यो औषधिहरूलाई विभिन्न रोगहरूमा त्यसको अनुसार हामीले चाहिँ प्रयोग गरेर चिकित्सा गर्ने गरेका छौँ। हामीहरूको यहाँ चाहिँ ट्रिटमेन्ट दिँदाखेरि चाहिँ धेरै जस्तो समस्या लिएर आउने भनेको चाहिँ ग्यास्ट्रिकको समस्या लिएर आउने, गाना गोलाको समस्या लिएर आउने, पिनासहरू भएर आउने, टाउको दुखाइहरू, शिरो रोगहरू हुन्छ हाम्रो आयुर्वेदमा भन्छ। अनि त्योभन्दा पनि मेन चाहिँ हाम्रो चाहिँ जोड्नीहरू हुन्छ नि, जोड्नीको समस्या, बातको समस्या, अनि यो युरिक एसिड भयो, यो कम्मर दुखाइ, झन् नसा च्यापेकोहरूमा चाहिँ हामीसँग अहिले धेरै बिरामीहरू छ, उहाँहरूलाई धेरै राम्रो पनि भएको छ।
युरिक एसिड, पाइल्स होइन?
त्यो नसा च्यापेकोहरू चाहिँ ढाडहरूको समस्यामा चाहिँ हामी औषधि सँगैसँगै बिना पञ्चकर्म थेरापी भन्ने हुन्छ, त्यो थेरापीहरू गर्ने गरेका छौँ। पञ्चकर्ममा चाहिँ हामीले चाहिँ जानु बस्ती, कट्टी बस्ती, अनि त्यो भयो, सँगैसँगै एकाङ्ग स्नेहन स्वेदनहरू पनि छ, त्यो पनि गर्ने गरेका छौँ।
हजुर, यहाँ कति वर्ष भयो काम गर्न थाल्नुभयो?
म यहाँ पहिला मैले अरू ठाउँ पनि गरेको थिएँ, यहाँ चाहिँ आएको मेरो लगभग 6 महिना भइसक्यो।
6 महिना। जस्तो यहाँ आएका बिरामीहरू निको भएर गएका छन्?
6 महिनामा मैले जति बिरामीहरू हेरेको छु त्यसमा प्रायःले धेरै नै राम्रो रेस्पोन्स दिएको छ। धेरै बिरामीहरूलाई चाँडै पनि ठिक हुन्छ, कतिलाई अहिले समय पनि लाग्न सक्छ। दुखाइहरूको समस्यामा चाहिँ हामीले समस्या धेरै पुरानो लिएर आउने।
ग्यारेन्टी नै निको भन्ने हुन्छ कि या जस्तो डक्टरहरूले, हस्पिटलको डक्टरले पनि त 100% त भन्ने हुन्न नि त्यो नि।
अब ग्यारेन्टी भन्दाखेरि यहाँ दुनियाँमा कुनै पनि डक्टरले तपाईँलाई 100% ग्यारेन्टी दिएर त भन्दैनन्, तर हामीले जति यहाँ अनुभवको अनुसारमा मैले आफ्नो अनुभव यहाँ पनि पछाडि पनि गर्दै आइरहेको छु, त्यसमा मैले जति इलाज गरेको छु धेरैलाई राम्रो भएको छ। सबैलाई राम्रो हुनमा सबैले समय दिनुपर्ने हुन्छ। आयुर्वेदमा तपाईँले 15 दिन 1 महिनामा रिजल्ट खोज्नुहुन्छ भने त्यति चाँडो हामीले रिजल्ट दिन सक्दैनौँ। नयाँ समस्या लिएर आउनु भएको छ भने 15 दिन 1 महिनामा ठिक हुन्छ, तर पुरानो समस्या चाहिँ 15 वर्ष 20 वर्षको समस्या यहाँ आउने भनेको प्रायः भन्दाखेरि बाहिरबाट सबैतिरबाट घुमेर आउँछन्, अनि ठिक नभएपछि आउने, अनि आएपछि हामीले लगभग कतिलाई धेरैलाई इलाज गरेको छौँ, 2 महिना 3 महिना लागे तापनि इलाज चाहिँ उहाँहरूलाई धेरै राम्रो भएको छ।
जस्तो यहाँबाट निको भएर जानेहरूले तपाईँहरूसँग चाहिँ केही न केही भन्नु होला नि होइन?
हजुर।
म चाहिँ यति ठुलो बिरामी थिएँ, यहाँबाट निको भयो भन्नुहुन्छ कि के छ? खर्च पनि कम होइन यहाँ त?
अब खर्च भन्दाखेरि त्यति धेरै पनि खर्च छैन हाम्रो। जति अब बाहिर तपाईँ हेर्नुहुन्छ भने अब हामीले 15 दिनको औषधि 2 देखि 3 हजारमा चाहिँ दिने गरेका छौँ।
त्यति हो।
अनि त्यस्तै के के थेरापीहरू हुन्छ। अब त्यो यस्तो हुन्छ, तपाईँले ट्याक्क कति खर्च हुन्छ भन्नुभन्दाखेरि पनि अब रोग अनुसार कस्तो छ, चाँडै समस्या लिएर आएको छ भने 2-3 हजार पनि ठिक भएको छन् कति बिरामी, कतिलाई हामीले थेरापीबाट मात्रै पनि गरेर पनि ठिक बनाएका छौँ। अब दीर्घकालीन रोग लिएर आएको छ, त्यो औषधिभन्दा पनि हामीले यहाँ कति महँगो भन्दा पनि जस बाहिरभन्दा त धेरै सस्तो छ यहाँ आयुर्वेदमा हेर्दाखेरि। अनि इलाज पनि उहाँले धेरै खुसी भएरै गराइरहेछन्, राम्रो पनि भएको छ। नराम्रो त हामीले यहाँबाट एकदमै नबराबर नै सुनिरहेछौँ है।
100% निको हुने रोग चाहिँ कुन छ यहाँ?
अब लगभग हामीले निको पारेको सबै तरिकाको रोग हो। 100% ठिक हुने भन्दाखेरि तपाईँले कुन भन्नुहुन्छ, अब जुन रोग सबैतिर ठिक भइरहेछ त्यो 100% नै ठिक हुने हो। ग्यास्ट्रिकमा पनि अब यस्तो हुन्छ, तपाईँको धेरै पुरानो ग्यास्ट्रिक समय लाग्छ तर त्यो निको हुन्छ, नहुने होइन। मेन यो हाम्रो ग्यास्ट्रिकको समस्या हुने भनेको नेपालको खानपिन, यो ग्यास्ट्रिक भनेको नेपाली मान्छेलाई छँदैछ के यो हाम्रो बाहिरको खानपिनले गर्दा हुने समस्या हो। हामीले यहाँ औषधि ग्यास्ट्रिकको लागि चलाउँदाखेरि 2 देखि 3 महिनाको लागि औषधि चलाउँछौँ।
तपाईँले एउटा प्रश्न लास्टमा सोधिहालेँ, जस्तो आयुर्वेदिकप्रति विश्वास घट्न थाल्यो, कतिपयले 32 जडीबुटी भनिदिने, 30 जडीबुटी भनिदिने, त्यसलाई प्रयोग गरिदिने, अहिले पछिल्लो समय चाहिँ यसको गलत प्रयोग भइदियो, त्यो कारणले आयुर्वेदिकप्रति विश्वास घट्यो भन्छन्।
हजुर।
त्यो अरूले गलत प्रयोग गर्दा तपाईँहरूलाई असर पर्छ कि पर्दैन?
यो चाहिँ एउटा मान्छेहरूले चाहिँ जान्नुपर्ने कुरा नै हो होइन। जडीबुटी भनेपछि तपाईँहरूले चाहिँ आयुर्वेदिक चिकित्सा भनेपछि तपाईँहरू जहाँ पनि भनेर बाहिर पनि बाटोमा बेचिरहेको उनीहरूले पनि आयुर्वेद भनेर बेच्छन्। कतिले चाहिँ केही सामानहरू पनि एउटा केही डेली युज प्रडक्ट भन्छ, त्यो बनाएर पनि त्यसलाई पनि आयुर्वेदिक भन्छन्। तर हामीले चाहिँ यो आयुर्वेदलाई चाहिँ के भन्छौँ भने तपाईँ जनताहरूलाई चाहिँ यही भन्न चाहन्छु कि भने तपाईँहरू कुनै पनि औषधि चाहे आयुर्वेदिक हो, एलोपेथिक हो, होमियोप्याथिक हो, युनानी होस्, जुन पनि होस्, एकचोटि डक्टरसँग सल्लाह लिएर मात्रै औषधि खाँदा राम्रो हुन्छ। डक्टरको सल्लाहमा खाएको औषधि कुनै पनि नराम्रो भन्ने हुँदैन। आयुर्वेदले चाहिँ हामीलाई धेरै नै राम्रो गरिरहेको छ। यहीँको बिरामीहरूलाई तपाईँ आएर हेर्नुहोस्, उहाँहरूलाई धेरै राम्रो भइरहेछ। उहाँहरूले धेरै खुसी भएर यहाँबाट चिकित्सा गराएर धेरै खुसी भएरै गइराख्नु भएको छ।
त्यही भन्नुहुन्छ।
हजुर।
हस्, आयुर्वेदिकप्रति विश्वास गर्नु पर्यो, तर जडीबुटी कस्तो प्रयोग भएको छ भन्ने बुझ्नु पर्यो, होइन?
हजुर, जडीबुटी चाहिँ तपाईँहरूले, म जनताहरूलाई यही भन्न।